गाउँपालिका स्तरमा मावि विद्यालयका विद्यार्थीलाई न्यायिक समिति र विद्यार्थीसँग कार्यक्रम सञ्चालन गर्नु आफैमा अनुकरणीय अभ्यास हो। विद्यालयका विद्यार्थीहरूमा कानुनी सचेतना फैलाउने, साइबर अपराधबारे समयमै जानकारी दिने, बाल अधिकारका बारेमा विद्यार्थीलाई सक्रिय बनाउने जस्ता प्रयासहरूले लामो समयसम्म असर पार्ने अपेक्षा गरिन्छ। यसै सन्दर्भमा गौरीगञ्ज गाउँपालिकाको न्यायिक समितिले स्थानीय सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययनरत मावि तहका विद्यार्थीहरूसँग अन्तर्क्रिया सम्पन्न गरेको छ। आज शुक्रबार उद्योग वाणिज्य सङ्घ गौरीगञ्जको सभा हलमा भएको कार्यक्रममा न्यायिक समितिको संरचना, कार्य दायित्व, बाल अधिकार, साइबर अपराध, बाल विवाह, बहुविवाह, लागु औषध दुर्व्यसन, बाल सहभागिता लगायतका विषयमा गहन छलफल गरिएको थियो। गाउँपालिकाकी अध्यक्ष फूलवती राजवंशीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रमको अध्यक्षता उपाध्यक्ष तथा न्यायिक समितिकी संयोजक पूजन न्यौपाने कुँवरले गरेकी थिइन्।
प्रतिनिधित्व गर्ने एउटा विद्यालयबाट तीनजनालाई प्रतिनिधि पात्रको रूपमा यहाँ उपस्थित गराउँदै कानुन सम्बन्धी न्यायिक समितिसँग सम्बन्धित विषयमा अन्तर्क्रिया साथै न्यायिक सचेतनाको कक्षा पनि यहाँ हुन्छ। यहाँ उपस्थित हुनुभएको हाम्रो आदरणीय अधिवक्ता लेखनाथ निरौलाज्यू हुनुहुन्छ, उहाँबाट यो कक्षा आरम्भ हुन्छ। विशेष गरी गौरीगञ्ज गाउँपालिकामा हामी निर्वाचित भएर आइरहँदा न्यायिक समितिको विविध पक्षमा हामीले काम गर्दै आएका छौँ। यो स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था भए अनुरूप हामी पालिकामा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका महत्त्वपूर्ण तीन अङ्गका रूपमा रहन्छन्। त्यसमा पनि हामी गौरीगञ्ज गाउँपालिकाको इजलासमा, सुविधा सम्पन्न इजलासमा बसेर न्याय दिँदै गर्दाखेरि, मेलमिलाप गराउँदै गर्दाका वातावरणहरू अविस्मरणीय छन्। धेरै वर्षदेखि आफ्नो परिवारमा खटपट भएका आमा, छोरा, बुहारी मेलमिलाप गराउने क्रममा रुँदै रुँदै एक आपसमा अँगालो मार्दै गरेका घटना सम्झिँदा ती दिन हामी पनि हर्ष विभोर भई न्यायिक समिति पनि सँगै रुएको अवस्था र एउटा परिवारलाई मिलाउने वातावरण गरेको छ। छिमेकी छ तर सिमानाको विवाद छ। ती विषयमा हामीले प्रत्यक्ष फिल्डमै गएर पनि ती समस्या समाधान गरेका छौँ।
कार्यक्रमको सहजीकरण अधिवक्ता लक्ष्मी निरौलाले गरेका थिए। कार्यक्रमको सहजीकरण अधिवक्ता लक्ष्मी निरौलाले कानुनी जानकारीलाई सरल भाषामा प्रस्तुत गर्दै विद्यार्थीहरूलाई सजगतापूर्ण सन्देश दिएका थिए।
न्यायिक समितिले आयोजना गरेर आज विद्यार्थी भाइ बहिनीहरूको कुरा सुन्दै र तपाईँहरूलाई सहजीकरण गर्नको लागि अधिवक्ता तपाईँहरूको माझमा हुनुहुन्छ र तपाईँहरूको समय आज चारवटा सेसन रहँदै गर्दाखेरि भर्खर पहिलो सेसन मात्रै सम्पन्न भएको छ। त्यसमा पनि जे होस् अब तपाईँहरूको यो समयको लागि जुन उपस्थिति भएर एउटा न्यायिक समितिले आयोजना गरेको कार्यक्रममा जुन उपस्थित हुनुभएको छ, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्य र कामना गर्न चाहन्छु र तपाईँहरूको सफलताले पक्कै।
कार्यक्रममा वडा नम्बर 3 का वडाध्यक्ष श्रवण गिरी, कार्यपालिका सदस्य राधा अधिकारी, इलाका प्रहरी कार्यालय गौरीगञ्जका प्रहरी निरीक्षक भुवन बाबु खड्का, इलाका प्रशासन कार्यालयका प्रमुख शिव ढुङ्गेल, न्यायिक समितिका सदस्य गङ्गा राजवंशी लगायतको उपस्थिति रहेको थियो। सहजकर्ता निरौलाले पछिल्लो समयमा युवाहरूमाझ तीव्र रूपमा फैलिँदो साइबर अपराधको प्रभावबारे चेतना गराइएको थियो। अधिवक्ता निरौलाले साइबर क्राइमको परिभाषादेखि लिएर यसको सजाय, कानुनी प्रक्रिया तथा कसरी आफूलाई सुरक्षित राख्ने भन्ने विषयमा स्पष्ट रूपमा जानकारी गराएका थिए। विशेष गरी फिसिङ जस्ता प्रविधिगत तरिकाले कसरी प्रलोभन देखाएर प्रयोगकर्तालाई फसाइन्छ भन्ने उदाहरणहरू प्रस्तुत गर्दै अनलाइन ठगी, सामाजिक सञ्जालमा हुने अपमानजनक सामग्रीको प्रयोग, झुटा अफवाह फैलाउने कार्य र त्यसको कानुनी दायित्वबारे विद्यार्थीहरूलाई जानकारी गराइएको थियो। विद्यार्थीहरूलाई अनलाइन सक्रियता मात्र होइन, सजगता पनि आवश्यक हुन्छ भन्ने मूल सन्देश कार्यक्रममा दिएको थियो। कार्यक्रममा नेपालको संविधानले सुनिश्चित गरेको चार प्रमुख बाल अधिकार, स्वास्थ्य, शिक्षा, कानुनी संरक्षण र सहभागिताका बारेमा पनि जानकारी गराइएको थियो।
आफ्नो अधिकार सुनिश्चित गर्नु आवश्यकता छ, नहिचकिचाउनु, नजानेका कुरा सोधपुछ गर्नु यो हाम्रो एउटा न्यायालय हो। किनभने सानसाना विद्यार्थी भाइ बहिनीहरू एउटा बेरोजीको हिसाब किताबले तपाईँहरू पीडित हुनुहुन्छ। कसै अलिकति सम्पन्न होलान्, कोही अलिकति गरिबको रेखा पनि होला। आज म फलाना होटलमा गएर अलिकति काम गर्छु अनि मेरो किताब कपी किन्ने पैसा निकाल्छु अनि म विद्यालय आएर पढ्छु भन्ने पनि तपाईँहरू त्यस्तो गुनासो पनि बोकेर तपाईँहरू आउनुभएको छ। किनभने यो हाम्रो दक्षिण भेग अलिकति पिछडिएको ठाउँ छ, गरिबीको रेखाहरू धेरै छ। त्यसले गर्दाखेरि पढ्न मन इच्छुक हुने भाइ बहिनीहरू आज अलिकति ओझेलमा पनि परेको अवस्था छ।
बालबालिकाले पनि आफ्नो विषयमा बोल्न, निर्णय प्रक्रियामा सहभागिता जनाउन पाउने अधिकार छ भन्ने विषयमा विद्यार्थीहरूलाई सचेत गराइएको थियो। विद्यालयमा बाल क्लब गठन र त्यसको प्रभावकारी सञ्चालन मार्फत बाल सहभागिता कसरी सशक्त बनाउन सकिन्छ भन्ने विषयमा पनि छलफल भएको थियो। बाल क्लबले विद्यार्थीहरू नेतृत्व विकास, सामाजिक उत्तरदायित्व र अनुशासनको अभ्यास गराउन सघाउने उल्लेख गरिएको थियो। नेपालमा कानुनी रूपमा विवाहको न्यूनतम उमेर 20 वर्ष तोकिएको छ। त्यसअघि गरिएको विवाहलाई बाल विवाह भनी मानिन्छ र त्यो गैरकानुनी हो। कार्यक्रममा प्रस्तुत तथ्याङ्क अनुसार अझै पनि ग्रामीण भेगमा बाल विवाहको दर उच्च छ, जसले किशोरीहरूलाई शिक्षा, स्वास्थ्य र आर्थिक अवसरबाट टाढा पार्छ। गाउँपालिका स्तरमा मावि विद्यालयका विद्यार्थीहरूलाई न्यायिक समिति र विद्यार्थीसँग कार्यक्रम सञ्चालन गर्नु आफैमा अनुकरणीय अभ्यास हो। गौरीगञ्ज गाउँपालिकाको न्यायिक समितिको यो कदमले विद्यार्थीहरू माझ अधिकार, कर्तव्य र सामाजिक उत्तरदायित्वको चेतना बढाउनुको साथै भविष्यमा उत्पन्न हुन सक्ने सामाजिक समस्यालाई न्यून पार्ने सम्भावना पनि देखिएको छ। यसरी समुदाय, स्थानीय सरकार र विद्यालय बीचको सहकार्यले स्थानीय विकासको नयाँ आयाम खोल्नेछ भन्ने विश्वास।